एभ्रिवान, नमस्ते हजुर सबैजनालाई फेरि पनि मेरो आजको प्लान्ट भ्लगमा एकदमै स्वागत गर्दछु है। र आज भने चाहिँ म एउटा प्लान्टलाई रिपोर्टिङ गर्नेवाला छु। सो त्यो प्लान्ट चाहिँ कुन चाहिँ छ म तपाईँलाई अब देखाउने छु है। र पहिला हामीले देखाउनु पर्ने चिज चाहिँ सो यहाँनिर छ। यहाँनिर एकदम यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पट एकदम दुईवटा साइज तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम। अब यो साइजमा चाहिँ हामीले लाउनु पर्ने छ त्यो प्लान्टलाई चाहिँ, किनभने चाहिँ अब बेला पनि भयो नि त होइन रिपोर्टिङ गर्ने। सो यो पट एकदम रेडी भइसकेको छ। सो यहाँ चाहिँ हामीले अर्कै प्लान्ट लगाएको थियौँ, जुन चाहिँ प्लान्ट चाहिँ यसमा अलिकति कमन प्लान्टहरू लगाएको थियौँ, पुरानो एकदमै पुरानो अनि कमन प्लान्टहरू लगाएको थियौँ। त्यो निकालेर चाहिँ मैले यो पट दुईवटा खाली गरिसकेको छु है। अनि यसमा चाहिँ हामी सो एउटा प्लान्ट चाहिँ रिपोर्टिङ गर्नेवाला छौँ है। सो आजको भ्लगमा म तपाईँलाई त्यो देखाउने छु। अन्त हामीले यहाँनिर मलहरू सबै एकदम सोइल मिक्स भइसकेको छ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पर्लाइट, कोको चिप होइन के के हुन्छ, सो सबै हामीले हालिसकेको छौँ यसमा होइन। सो एकदम रेडी छ। सो गाइज आउनुहोस् है, म तपाईँलाई कुन चाहिँ प्लान्ट चाहिँ हामी रिपोर्टिङ गर्नेवाला छौँ त्यो देखाउने छु तपाईँहरूलाई है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो जुन चाहिँ मदर प्लान्ट घरको है, सो एकदमै हुकरी एन्थोरियमको भेराइटी एकदम दामी भइरहेछ। अनि यसको चाहिँ अहिले सिड पनि लाग्दैछ फिलहाल चाहिँ है, र अलिकति डिस्टर्ब चाहिँ हुन्छ होला मैले यसलाई रिपोर्ट गर्दाखेरि। अन्त यसको जुन चाहिँ मुनिको रुट देख्न सक्नुहुन्छ एकदमै पुरा गाँजिसकेको छ क्या। अनि यसले चाहिँ अब भन्दैछ ठुलो पट ठुलो पट ठुलो पट भनेर भन्दैछ होइन। सो मैले ठुलो पट पनि एकदम रेडी गरिसकेको छु। अनि यसलाई चाहिँ अब निकालेर चाहिँ रिपोर्ट गर्नुपर्ने है। अनि भन्नुपर्दा चाहिँ यिनीहरूलाई चाहिँ अब खासमा कटिङ गर्दा पनि हुन्छ, तर यहाँ कटिङ गर्ने भाग पनि छ, तर त्यो कटिङ गर्ने भाग चाहिँ अलिकति डेलिकेट छ क्या, यो रुटहरूले गर्दाखेरि पुरा पुरिएको छ। सो त्यो भएर चाहिँ हामी यसलाई कटिङ गर्ने छैनौँ, यसलाई यत्तिकै नै रोप्नेछौँ है। सो let's go, अब यसलाई बोकेर लैजाउँ पर। एकदमै ठुलो छ। अब अहिलेसम्म त हामीले यो प्लान्टलाई एक्लैले बोकेर यताउता पुऱ्याउने डुलाउने गरिरहेको थियौँ। सो अब यसलाई फेरि अब फाइनल अब ठुलो पटमा हाल्दा चाहिँ त्यहाँदेखि चाहिँ मान्छे चाहिँ हामीलाई दुईजना चाहिन्छ। सो यतिमै कति हेभी वेट छ है। सो अब यसलाई अझै ठुलो पटमा हाल्ने है। ल गाइस, अब पट चाहिँ अब यो ठुलो पट। सो यसको साइज तपाईँहरूले देख्न सक्नुहुन्छ, खप्पै पस्दैछ यहाँनिर हो, एकदमै ठुलो साइज छ। अब यो ठुलो साइजमा हाल्ने हो। अन्त यो ठुलो साइजमा हामीले जति ठुलो यिनीहरूलाई जरा खेल्ने ठाउँ दियौँ त्यति नै यिनीहरूको पत्ताले यिनीहरूको साइज गेन गर्छ है। यहाँनिर चाहिँ एकदमै पक्रेको छ पुरा क्या। अब यसलाई चाहिँ अलिकति निकाल्नु चाहिँ साह्रो पर्छ होला है, र ट्राई गरौँ। म चाहिँ यसलाई यसरी नर्मली फर्स्टमा चाहिँ यसरी गर्नेछु, तान्ने कोसिस गर्नेछु।
हुन्छ कि।
यसरी हुँदैन रहेछ है, पहिला यसरी थिचौँ साइड साइडमा हो। यहाँ फुट्यो नि।
अम्बो।
यसलाई चाहिँ अब कसरी गर्नु भने चाहिँ नि
अम्बो।
पुरा पक्रेको छ है।
अँ।
ल घुमाउँदै गर्नुपर्ने रहेछ, ह्याप्पी गएको रहेछ गाइस यो चाहिँ भित्र है।
आम्बो, यस्तो रहेछ नि त।
हेट, ल यो चाहिँ अलिकति ट्याक्कै गइहाल्यो, पिगएको छ जरा, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति साह्रो गाँचिएर बसिरहेको हुन्छ क्या भित्र। सो यिनीहरू अब
हेर, अम्बो, यस्तो भएर बस्दो रहेछ है।
यहाँबाट कहाँ बढ्नु होइन, बढ्नै सक्दैन। सो यी मुनि बढ्ने ठाउँ नभएर यो माथि माथि यसरी क्या डल्लो पर्छ क्या।
कस्तो पाराले बसेको हो?
एकछिन चाहिँ सासै बढाइदियो। अब चाहिँ यो मल एकदम धुलो आउँछ। अब चाहिँ यसमा हामीले मल भर्नुपर्छ है।
कति केजी?
यो चाहिँ हो अमला खाने, पुसेर खाउँ ल।
कहाँबाट आयो यहाँनिर?
जङ्गलको पत्करहरू हो नि त यो, त्यसमै सोरेर आएको।
भोइलाई यहाँ नसरेको भए त यो हुन्थेन रहेछ नि है, जरा जान साह्रो पर्यो।
अब चाहिँ यो मजाले ग्रोथ गर्छ क्या। यसरी हामीले ठुलो साइजमा सार्यौँ भने होइन,
अरू पनि छ है सार्नु।
छ नि अरू पनि। सो गाइस, यो चाहिँ अब हाम्रो हातमुनिसम्म नै पस्दैन नि त होइन, भेट्दैन। सो यसले चाहिँ हामीले भाटाले चाहिँ हामीले यसरी गर्नुपर्छ क्या, जुन चाहिँ भित्र चाहिँ एयर ग्याप बसेको हुन्छ। हामीले यसरी गऱ्यौँ भने चाहिँ कुना काप्चा सबैतिर मल पुग्छ होइन, सो भित्र ग्याप बस्दैन हो। निकै बस्यो नि हो। फेरि यसलाई सबै यसरी हाल्नुपर्छ होइन। रिपोर्टिङ एकदम कम्प्लिट भइसकेको छ है, र यसमा हामीले मलसल सबै हालिसकेको छौँ है। अनि भन्नुपर्ने कुरा चाहिँ खासै के थियो भन्दाखेरि चाहिँ, र यसमा चाहिँ मैले चाहिँ मलहरू के कस्तो लगाएँ भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले मल लगाएको छु। हामीले जुन चाहिँ रेगुलर चलाउँछौँ जङ्गली पत्ताको मल है, त्यो भयो। अन्त हामीले हाल्यौँ कोको चिप हाल्यौँ है, अन्त पर्लाइट हाल्यौँ, अन्त थोरै कम्ती हामीले गाईको मल जुन चाहिँ पाकेको एकदम फुरफुर भइसकेको हुन्छ त्यो पनि हालेको छौँ यसमा है। सो त्यो चारवटा मिक्स गरेर चाहिँ हामीले चाहिँ सो यसको मल चाहिँ त्यसरी प्रिपेयर गऱ्यौँ है। सो यसलाई हामीले अरू केही पनि हालेनौँ है। र अब चाहिँ फाइनल चाहिँ हामीले यसलाई यसको ठाउँमा पुऱ्याएर सो यसलाई मजाले पानी दिनुपर्ने हुन्छ है। सो यो चाहिँ एकदम सक्यो अब यसको रिपोर्टिङ। अनि अब अझै छ यसको जोडी एउटालाई चाहिँ हामी फेरि बादमा गर्नेछौँ है। लैजाउँ। यिनीहरूलाई एकदमै सानो भइरहेको छ नि त पटो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ। आजको भिडियो चाहिँ यति नै हुनेछ है। र तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन परेमा एकदम लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुल्नुहोस् होला। अनि तपाईँहरू सबैजनालाई अहिलेसम्म हेरेर बसिदिनु भएकोमा एकदमै thank you सबैजना, thank you for watching. र फेरि तपाईँहरूलाई म नेक्स्ट भिडियो भेट्नेछु र सबैजनालाई टेक केयर अनि बाई बाई।